सोधौँ?
सोधौँ।
हजुर, प्लिज।
केही अनुमति त लिनु पर्दैन नि, तैपनि।
होइन, प्लिज, फर्मल हुनु पर्दैन।
अनि यो डक्टरहरू तपाईँहरू हुनुहुन्छ होइन बिरामीको सेवाको लागि, अनि एकचोटि मनमा लागेको कुरा सोध्न त पाउँछ नि।
हजुर।
सोध्नु, सोध्नु, सोध्नु।
अनि त्यो तपाईँहरू नि त्यो बिरामीलाई सुई हान्नुहुन्छ है, हो कि होइन?
बिरामीलाई हान्छ, सार सन्तालाई कसले हान्छ त?
यतातिर यतातिर हान्नुहुन्छ नि सुई। त्यो बिरामी हुँदा डक्टरहरू खुद आफैले यसो हान्नुहुन्छ कि हान्नुहुन्न? यो अलिकति मनमा लागेको कुरा।
प्रश्नै सोधे हो
ए।
तपाईँले? प्रश्न सोधे हो कि उत्तर दिए हो?
होइन, अब हुन्छ नि हामीलाई त अब यस्तोमा हान्नुहुन्छ आइया भन्छौँ नि, त्यस्तो खालको डक्टर अब तपाईँहरू आफै भएपछि सुई आफैले यस्तो तरिका हान्नु मिल्छ मिल्दैन डक्टरले भने के मनमा लागेको।
ए।
होइन, बुझेँ कि तपाईँले ट्राई गर्नुभएको थियो पहिला?
म नर्स भए त ट्राई गर्थेँ नि म।
होइन, आफैलाई लाउन सकिन्छ कि सकिँदैन भनेर।
अब सुई हाल्नलाई पनि एउटा निश्चित मापदण्ड अनुसार हामीले हाल्नुपर्ने हुन्छ। यो एङ्गलमा यसरी हाल्ने, यो सुई चाहिँ यहाँ हाल्ने, यो सुई चाहिँ यहाँ हाल्ने भन्ने हुन्छ। त्यो चाहिँ आफैले आफैलाई चाहिँ गर्न सकिँदैन। त्यसैले हजुरले अहिलेसम्म नदेख्नु भएको कारण हो।
ए भनेपछि डाक्टर साहबहरू पनि यदि केही बिरामी भएर केही त्यस्तो भएर गएर चाहिँ इन्जेक्सन लगाउनु पर्यो भने अर्को डक्टरलाई चेकअप गरेर उहाँले लगाइदिनु पर्छ।
अर्को डक्टरले गर्ने। हजुर।
ए होइन के होइन, म चाहिँ यस्तो लाग्छ नि त अब डक्टरहरू, म पनि डक्टर भएको भए बिरामी हुँदा हस्पिटल पनि जान्न थिएँ, आफैले आफैलाई सुई लाउँथेँ भन्ने खालको सोच आउँछ त्यही भएर।
आफूले आफै उपचार गरेर मिल्दो रहेछ। ए।